नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म सोनिया पार्की। प्रस्तुत छ आजका मुख्य समाचारहरू। माओवादी केन्द्रले नेकपा एस सहित 9 दल बीचको एकता सहमतिलाई अनुमोदन गरेको छ। यो सँगै एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र चुनाव चिन्ह 5 कुने तारा रहने भएको छ। भोलि पार्टी एकताको औपचारिक घोषणा गर्ने तयारी गरिएको छ। यसैबीच प्रचण्डसँगको 40 वर्षदेखिको सहयात्रा तोड्दै आजै उपमहासचिव जनार्दन शर्माले प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियानको घोषणा गरेका छन्। प्रचण्डले एकताको नाममा घृणा फैलाउने काम गरेको उनको आरोप छ। शर्मालाई सचिव राम कार्की लगायतले साथ दिएका छन्। नेपाली कंग्रेसको आजको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र संस्थापन पक्षले महाधिवेशनको छुट्टा छुट्टै कार्यतालिका पेश गरेका छन्। गगनले पुस 17देखि 19मा गरेको महाधिवेशन प्रस्तावको काउन्टर दिँदै सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27देखि 29को तालिका अघि सारेपछि सहमतिको सम्भावना क्षीण देखिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ दल दर्ताको अन्तिम तयारीमा जुटेका छन्। अध्यक्ष घिसिङ नै रहने गरी पार्टीको नाम उज्यालो नेपाल र चुनाव चिन्ह बिजुलीको बल्ब प्रस्ताव गरेर आयोगमा निवेदन दिन लागेको हो। वैकल्पिक शक्तिको रूपमा खरो उतार्ने लक्ष्यसहित बनाउन लागेको यो पार्टीलाई बालेन शाहको प्रत्यक्ष संलग्न र दृढ समर्थन रहने बताइएको छ। सोमनाथ श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङ पनि सघन छलफलमा छन्। रासोपा सभापति रवि लामिछाने भदौ 24 गते नखु कारागारबाट आफू भागेको नभएर प्रशासनले नै बाहिर निकालेको बताएका छन्। जेनजी घटना जाँचबुझ आयोगका अधिकारीसँग उनले नियमसंगत नभएको कुरा बुझेपछि आफै फर्केको बताएका हुन्। भदौ 24 गते जेलबाट विजय यात्राको शैलीमा निस्केको भन्दै लामिछानेको चौतर्फी आलोचना भएको थियो। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारवाहीको माग गर्दै सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले जिल्ला प्रहरी परिसर भद्रकालीमा प्रहरीमा जारी दिएका छन्। दुई अदालतले क्षति विवरणसहित संलग्नमाथि कानुनी कारवाहीको माग गरेका हुन्। राप्रपा नेपालले राप्रपासँग एकताको अनौपचारिक प्रस्ताव गरेको छ। समान विचार भएका राजनीतिक दल र शक्तिहरूसँग सहकार्य र एकता गर्नका लागि राप्रपा नेपालद्वारा वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा गठित वार्ता समितिले आज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटवार्ता गरेर प्रस्ताव गरेका हुन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट सरुवा गरिएका हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको निर्णय विरुद्ध दायर गरेको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आफूलाई गैर कानुनी र प्रतिशोध रूपमा हटाएको भन्दै पुनर्बहालीको मागसहित शाक्यले हिजो रिट हालेका थिए। युवा तथा खेलकुद मन्त्रालयले समयसीमा तोकेर 12 बुँदे तत्काल सुधारकारी योजना सार्वजनिक गरेको छ। बबलु गुप्ता मन्त्री बनेसँगै मन्त्रालयसँग सम्बन्धित सुधारको योजना ल्याएको हो। गुनासो कक्ष राख्ने सहित मन्त्रालयले 7 दिनदेखि 1 महिनासम्मको सीमा तोकेर सार्वजनिक योजना तयार गरेको हो। आज नेप्से 27.64 अङ्कले घटेर 2595.24मा रोकेको छ। 5 अर्ब 15 करोड 7 लाख 68 हजार बराबरको कारोबार भएको आज सबै समूहको उपसूचक घटेका छन्। गायिका एलिना चौहान र फ्लाइ नेपाल ट्राभल्सका सञ्चालक विनोद अधिकारी बीचको विवादमा गायिका ज्योति मगर पनि मिसिएकी छन्। सामाजिक सञ्जालमा ज्योतिले घरेलु हिंसा विरुद्ध एलिनालाई साथ दिए पनि सबै लफडामा साथ नदिने बताएकी हुन्। यसो लगत्तै एलिनाले ज्योति जस्तो इमान्दार, साहसी र बुद्धिमानी नारी नजन्मिएको भन्दै छेडखानी गरेकी छन्।